यो मन्थलीको फाँट हेर्नुहोस् है, कति राम्रो छ यो मन्थलीको टक्क परेको फाँट हेरेर हेर्नुहोस्, टक्क फाँट हेरेर अर्को यसमा तिनवटा भिडियो पनि छन्, भिडियो पनि हेर्नुहोस् होला। यो हाम्रो मन्थली आइपुग्ने बेलामा हो, यो चाहिँ मन्थली आइपुग्ने बेलामा हो। यहाँ हेर्नुहोस् घरहरू, अनि टक्क यो मकै हो, यो मकै अब मकै खाने बेला हुन हुन लागेको छ। माथि माथि भित्ता भित्तामा घरहरू छ, मुनि मुनि यो खेती उब्जाउ हुने ठाउँमा चाहिँ घरहरू छैन क्या, यो घरहरू छैन। यो माथि भित्ता भित्तामा चाहिँ घर छ, तल तल खेती छ। कति यस्तो हो नि त तरिका त। काठमाडौँमा त खेती भएको ठाउँमा पनि सबै घर बनाइसके। अब यहाँ हेर्दै जानुहोस् अलिक कस्तो बस्ती, उता फेरि यो डिलबाट यो डाँडा डाँडामा चाहिँ केही हुँदैन, फेरि उता खोल्सामा फेरि त्यस्तै छ होइन। अनि फेरि यहाँ चाहिँ हेर्नु त टक्क यता बस्ती, घना बस्ती छ यहाँ चाहिँ, फेरि पुरै बस्ती छ। मैले जुम गरेर खिचेको छु किनभने देखियोस् भनेर होइन, तर अब चाहिँ म जुम गर्दिनँ है, कस्तो हुन्छ ल। यस्तो छ है, यस्तो छ टक्क लाएर। अनिखेर अब ऊ यहाँ चाहिँ मन्थली हो, यो खाल्टोमा मन्थली छ। एयरपोर्ट पनि उता छ, एयरपोर्ट पनि अहिले देखिछ भने म भिडियो खिच्छु ल। अनि यहाँबाट उता गएपछि यो दुईवटा डिलको खोल्सै खोल्सा गएपछि चाहिँ जिरी पुगिन्छ। अनि म जाने पनि ठोसे, मेक्चन, नमाडी, बेताली त्यता हो। अनि हामी यता गयो भने चाहिँ रामेछाप डाँडा हो यसोपट्टि चाहिँ। अहिले चाहिँ हामी यस्तो बाटो छ, यस्तो भिड छ माथि। फेरि यो क्यामेरालाई म यस्तो एकचोटि फेरि अहिले जुम नगरिकन एकचोटि देखाउँछु फेरि त्यही अघिकै ठाउँमा। यो बस्ती यस्तो छ, यहाँ मकैबारी यस्तो, यो जुम नगरिकन हो यस चाहिँ होइन, अहिले जुम गरेको थिएँ मैले। अनि यता खोला छ, आज धमिलो छ किन एकदम धमिलो खोला छ। अब फेरि डाँडा हेर्नुहोस्, ऊ माथि डाँडा मैले केही देखाएको छैन, फेरि अन्धधुन्धमा खिचिरहेको छु। फेरि यस्तो छ रामेछाप जिल्ला, यस्तो डाँडा ट्याक्क लाएर हेर्नु, मुनि मकै लोभ लागेर मलाई मरिसकेँ भन्दै अर्को भिडियो फेरि अलिक पर गएर कस्तो कस्तो भिडियो आउँछ म खिच्दै जान्छु, अनि युट्युबमा पनि हाल्छु। Bye bye. यहाँ है खिम्ती बजार हेर्नुहोस् त कति राम्रो छ खिम्ती बजार, टक्क परेको बसेको ठाउँ छ खिम्ती बजार। यो हो रामेछाप जिल्लाको खिम्ती बजार, कति राम्रो यो टक्क दुईपट्टि डाँडो, बिचमा कति राम्रो ठाउँ छ है। अब म बजार देखाउँछु, यो हो बजार। अनि यतापट्टि पुरानो बजार, यो चाहिँ एकदमै पुरानो बजार हो यो खिम्ती। पहिला पहिला यो खिम्तीबाट यता मन्थलीपट्टि गाडी जाँदैन थियो, जिरीबाट यो बस पार्कको लास्ट इन्डिङै यो खिम्ती बजार थियो। अनि कति राम्रो तल खाल्टोमा है खिम्ती, कति रमाइलो छ खिम्ती, रामेछाप जिल्लाको खिम्ती भनिन्छ यसलाई चाहिँ, पुरानो बजार हो। अब मलाई पनि ट्याक्क लाएर म छु यहाँ, अनि म अब यता खिचिरहेको छु भित्रबाट, हामी चाहिँ त्यहीँबाट भित्र जान्छौँ हामी चाहिँ। यो बाइक भन्दै यसरी गर्दै हामी चाहिँ त्यो दुईवटा खाल्टोबाट छिर्ने हो। अनि जिरी जाँदा चाहिँ यताबाट जान मिल्छ, यताबाट पनि मिल्छ, नयाँ पुल हुँदै जिरी पनि पुगिन्छ। अनि खास चाहिँ यताबाट गयो भने नजिक हुन्छ। भन्दै बाई बाई। टक्क लाएर यो फर्पुको पुल हो। पहिला यो पुल चाहिँ तपाईँको बाढीले पुरा फाडी हानेको थियो। अहिले चाहिँ यो पुललाई टक्क लाएर अलि हाइट गरेर कति राम्रोसँग बनाएको छ। यो बाटो पनि ढलान गरेको छ। पहिला त यो पुरै ढुङ्गा, ठुल्ठुलो ढुङ्गा लगाएर चाहिँ पुरै बजारै बगाइदिएको थियो कि, खोला पुल सब खत्तम बनाएर हेरी बिजोक थियो। अहिले चाहिँ हेर्नुहोस् कति राम्रो के भएको छ। अहिले चाहिँ धेरै राम्रो हुँदैछ। यो पुल राम्रो भएपछि हाम्रो गोकुल गङ्गा र उमाकुण्डलाई धेरै सुविधा हुनेछ। यो चाहिँ बन्दै गरेको खिम्तीभन्दा माथि फर्पु पुल हो है यो। यो एकदमै गाह्रो थियो, अहिले चाहिँ यत्रो दामी पुल बनेछ। अनि ऊ तल पनि ढलान भइसकेछ है, यो चाहिँ यो बाटो ढलान भइसकेछ है। तपाईँलाई यो बाटो पनि ट्याक्क ढलान गरेछ है अहिले चाहिँ। ए हिँडिसक्नु थिएन, यो बाटो यस्तो छ है साथीहरू। ल यो हाम्रो यो बाटोमा हिँड्नु छ भने पनि तपाईँलाई जानकारी मात्र दिएको मैले। ए यो पुल ट्याक्क यस्तो छ है। ए हामी रामेछाप, रसनालु, बेताली, ठोसे, बाम्ती, पिर्ती जाने मान्छेहरूलाई खुसीको खबर। हामी यहाँ खोला तरेर आउनु पर्थ्यो, यहाँ टन्नै खोला थियो। अहिले चाहिँ यो पुल बन्दैछ,